ल साथी हो, welcome मेरो च्यानलमा। आज चाहिँ हामी फेरि कहाँ जाँदैछौँ भने अझ चाहिँ हामी जाँदैछौँ, हाम्रो यात्रा छ इलाम कन्यामसम्मको यात्रा छ। आज चाहिँ हामी यता लगभग बुधबारे भन्ने ठाउँमा आइपुगेको छौँ। बुधबारेमा छौँ, यहाँ एकछिन बस्ने हो, त्यसपछि फेरि हामी लाग्ने हाम्रो गन्तव्यतिर। अनि हाम्रो दुईजना त भाइहरूलाई चाहिँ पर्खिराखेको छौँ हामी, किनभने अब त्यो दुईजना केटाहरू अलिक पछाडि आउँदै आयो, त्यही भएर हामी चाहिँ उनीहरूलाई पर्खिराखेको छौँ। हाम्रो आजको गन्तव्य चाहिँ रहेको छ टक्क कन्यामसम्म। अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला है तपाईँहरूले। हाम्रो इलामसम्मको यात्रामा, अब इलामको कन्यामसम्मको यात्रामा आज चाहिँ यहाँ त केटाहरूले भोक लाग्यो भनेर खाजा खाने भनेर बस्यो। अब हेरौँ यो ठाउँको नाम चाहिँ के हो पनि त्यो पनि थाहा भएन मलाई। ल साथी हो, आज चाहिँ अब चाहिँ हामी यहाँ ठक्क आइपुग्यौँ कुटी डाँडा भन्ने ठाउँमा, जहाँ चाहिँ यहाँनिर सानो पाथिभरा पनि छ। तपाईँहरू यहाँबाट चाहिँ माथि चढेर सानो पाथिभरा पुगिन्छ अरे है। अब म चाहिँ गएको छुइनँ, त्यस यता साथीभाइले भन्दैछन्। त्यही हो, फर्स्ट टाइममै मेरो चाहिँ यत्रो उकालोमा आफै राइड गरेर आएको, त्यही भएर अलिकति साह्रो पऱ्यो मलाई चाहिँ है। तर नेक्स्ट टाइम चाहिँ I will do better. त्यही हो। ल ल, हापा हापा भन्नु न, भइहाल्यो नि जे भयो भने। त्यही हो साथी, मौसम चाहिँ अलिकति तलमाथि हुँदैछ, बस्नुको लागि चाहिँ यो ठाउँ ठिक्क हुँदो रहेछ।
हामी सन्चै छौँ गाइस, बुझ्नुभयो नि।
टोलीहरूलाई अब चाहिँ राइड गर्दा गर्दा भोक लाग्यो अरे, त्यही भएर यता खाजा खानुको लागि हामी यहाँबाट चाहिँ यताको भ्यू चाहिँ कस्तो दामी छ गाइसहरू, पुरा हुस्से लागेको है, दामी। अनि हामी जस्तो झापा मोरङ जस्तो गर्मी ठाउँमा बस्नेलाई यो चिसो ठाउँमा आउँदाखेरि चाहिँ एकदमै आनन्द फिल हुने रहेछ। कन्याम पुग्नै आँट्दाखेरि केटाहरूको फेरि हो बाइक बिग्रेर रड्याक्स भयो नि त। फेरि केटाहरूको बाइक ब्रेक अगाडि त्यो डिस चेपिएछ केटाहरूको है, त्यही भएर बाइक बनाउँदैछौँ यहाँनिर। अब कन्याम चाहिँ आइसक्यो भन्दा हुन्छ यहीँनिर हो। साथीहरू, फाइनली I'm in Kanyam. अब चाहिँ फाइनली कन्याम आइपुगेँ। तपाईँहरूलाई विश्वास लाग्दैन भने यहाँ हेर्न सक्नुहुन्छ, this is a Kanyam Chiyabari. अनि यहाँ माथि पनि उयो रहेछ, स्काई वक भन्ने रहेछ है, म चाहिँ थाहा थिएन है यहाँनिर। साथी हो, आज चाहिँ फेरि हो हामी यहाँ बाटोमा चाहिँ अन the way हामी पशुपति नगरमा जाँदैछौँ है। अब जस्ट कन्याममा एकछिन बस्यौँ, अब फेरि भरे आएर रुक्ने हो। अब टोलीहरू जाँदैछ अगाडि है। अब हामी यहाँनिर एकछिन यहाँनिर बस्यौँ है, थकाइ मारौँ, किनभने यहाँ चिसो रहेछ माहौल। अब यहाँबाट फेरि हामी लाग्दैछौँ सर उता पशुपति नगरतिर। Finally guys I'm in the Pashupati Nagar. यो भनेको चाहिँ हाम्रो नेपाल भारतको सिमाना रहेछ है। यहाँबाट पारी इन्डिया, यता चाहिँ नेपाली। म चाहिँ अहिले नेपालमा छु, मेरो अन्तिम डेस्टिनेसन यही हो। अब यहाँबाट अगाडि हेर्दै जाउँ के छ कसो छ है। अब म अहिले नेपालमा छु। अब टक्क यो पुल यो गेट गर्ने बित्तिकै म अहिले इन्डियामा आएँ, इन्डिया आइपुगेँ म यहाँनिर पशुपति नगर। अब हामी चाहिँ इन्डियामा छौँ है। अब हामी जाने भनेको चाहिँ डाँडा अरे, अब कुन डाँडा मलाई थाहा छैन है, टोलीहरूसँग है। टक्क यहाँ चाहिँ फेरि नेपालमा हो ठाउँ चाहिँ, तर मान्छेहरू सबै इन्डियन मात्रै रहेछ। इन्डियामा हो यो है, इन्डियन ठाउँ हो यो, इन्डिया हो यो।
इन्डिया के नेपाल?
अब अहिले आज हामी ठ्याक्कै इन्डियामा छौँ। हामी चाहिँ अब हाम्रो देश छोडेर विदेशमा छौँ। तल यहाँ माथि चाहिँ क्याम्प छ कि केटाले कस्तो थानाबाट पार्क भन्दैछ, त माथि गयो भने आर्मीहरूले पुरा धोबी हानिदिन्छ र। अनि फेरि मारि पुरा यो पशुपति नगरमा चाहिँ पुरा अहिले जाडो ओभर जाडो कडा रहेछ है, सिरेतो पनि पर्दैछ, त्यस जाडो छ यार, ठिकै छ। अब यसको यहाँको ब्याकग्राउन्ड त्यस्तो छ, टोलीहरू यहाँनिर यस्तो छ है, देख्नुहुन्छ सबै यहाँनिर इन्डियनहरू मात्रै छ है, किनभने म अहिले इन्डियामा छु नि त, सबै इन्डियनहरू। मलाई लाग्छ कि म चाहिँ कतै यहाँ के अरे पशुपति नगर इलाममा होइन, म चाहिँ के अरे म चाहिँ लाग्छ कि बिहारमा छु, लखनऊमा छु जस्तो लागेको छ, किनभने
के बोले भाइ? के बोले? के बोले?
यहाँ सबै इन्डियनहरू मात्रै देखिरहेको छु मैले, मान्छेहरू सबै इन्डियनहरू। म चाहिँ यहाँनिर नेपाल के अरे इलाममा होइन, म चाहिँ पुरा लखनऊ बिहारतिर छु जस्तो लागिरहेको छ मलाई चाहिँ, त्यस्तो फिल भइरहेको छ। किनभने यहाँ माथि हेर्नु यहाँनिर कि म आउँदै थिएँ बाटोमा यस्तो दामी फुल देखेँ, यो फुल चाहिँ कस्तो दामी मन पऱ्यो। मैले पनि सानो भचार लागेको छु, घरमा लगेर हेर्नु, पछि उम्रिन्छ कि उम्रिँदैन थाहा छैन, तर यो फुल दामी लाग्यो, दामी मन पऱ्यो, त्यही भएर यो फुलको सानो भिडियो बनाएको है। यो चाहिँ टक्क बुद्धको मूर्ति रहेछ, म चाहिँ त्यहाँ माथि चढ्दैछु है, उकालोमा टक टक ठक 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 ठक, यस कडा कडा गल्यो। कुन ठाउँमा आयो भने शान्तिको प्रतीक गौतम बुद्ध, नेपालको शान गौतम बुद्धको मूर्ति रहेछ यहाँनिर। एकछिन एक मिनट मात्रै कुदेको सास बढ्यो, दमको बिरामी जस्तो। This is the statue of peace, शान्तिका प्रतीक हाम्रो गौतम बुद्ध, नेपालको शान यो चाहिँ रहेको छ। हाम्रो पशुपति नगर अलिकति वर छ। यहाँबाट पनि तपाईँहरू भ्यू देख्नु सक्नुहुनेछ, तर आज चाहिँ सबै कुहिरो लागेको कारणले गर्दाखेरि तपाईँहरूले मजाले देख्नु सक्नुहुन्न, किनकि कुहिरोले सबै ढाकेको छ। सास बढ्यो। This is Gautam Buddha, proud to be Nepali because Gautam बुद्धको देश भनेर चिनिन्छ नि त, त्यही कारणले गर्दा। साथी हो, यो चाहिँ फुल अघि मैले चुडेको, यो फुल म लगेर तल लगेर रोपिहेर्छु होइन, तल लगेर रोप्छु, हुन्छ हुँदैन है। तपाईँले देखिरहनु भएको छ यहाँ हावा पनि कस्तो चलिरहेको छ, फुल पनि कस्तो हलाइरहेको छ। जाडो फेरि त्यस्तै है। हामी मोरङ झापाबाट आएको मान्छेलाई यहाँको चिसोले चस्सो मुटुमै होइन, गर्मीबाट आएको हामी मान्छेलाई। ठिकै छ, यो फुल लगेर म घरमा रोपिहेर्छु। यो फुल बाँच्छ बाँच्दैन पछि तपाईँलाई देखाउनेछु। अब चाहिँ म टक्क त्यहाँ पशुपति नगरबाट फर्केर यता फिकलमा छु। आज यता फिकलमा टोलीहरूले छुर्पी किन्ने अरे है, त्यही भएर छुर्पी किन्नेको लागि आन्टीसँग बार्गेनिङ गर्दैछन्। यो चाहिँ टोली हो फिकल बजार है, फिकल बजार भनेको चाहिँ है। अनि यहाँबाट फिकलबाट यस्तो गएर चाहिँ पशुपति नगर जाँदो रहेछ। आज अहिले चाहिँ म फिकलमा छु, यहाँ छु। यो भनेको चाहिँ टक्क कन्याम हो। कन्याममा चाहिँ अब घुम्ने मेरो यहाँनिर एकछिन घुमिन्छ। अनि तपाईँहरू कन्याममा आएर धेरै कुराहरू देख्न सक्नुहुन्छ। यहाँनिर कल्चरल ड्रेसदेखि लिएर घोडा सफारीदेखि लिएर अनि सानो एटिभी राइड भन्ने छ एउटा सानो गाडी, त्यो खालको गाडीमा पनि तपाईँहरू राइड गर्न सक्नुहुन्छ यो ठाउँमा। चिया बगान यस्तो छ कन्याम। यहाँ चाहिँ ठिकै रहेछ मौसम, धेरै चिसो छैन। त्यही हो। अब हामी त जाने भनेको चाहिँ त्यो झन्डा भएकोमा जाने हो। यहाँ फेदीबाट कुदेर माथिसम्म चाहिँ म अब कुदेर त्यो माथि झन्डा भएकोसम्म कुदेर एकैचोटि जाँदैछु है। त्यत्रो अग्लो छ, सक्छु सक्दिनँ, हेर्नुहोस्। बल्ल झन्डामा
मजा आया।
आया झन्डामा आइपुगेँ। नबिसाइकन फेदीबाट कुदेर सासबाट गरेँ। अब म एकछिन विश्राम गर्छु साथी हो। सास सास। यहाँ हेर्नु नि, अचम्मको मान्छे, अचम्मको मान्छे। मान्छेले एउटा हातले कपाल कनाउँछ, उसले दुइटा हातले कपाल कनाउँछ टाउको। गाह्रो छ। यस्तो यस्तो भाइहरू भेटेपछि उँभो लागिन्छ। गाइज अनि एउटा मेरो एउटा गाइज है, एउटा मेरो सपना त यत्रो माथि टपमा यस्तो हात गरेर एउटा भिडियो बनाउन सोच्थ्यो। आज भिडियो पुरा भयो। कहाँ भन्दाखेरि कन्यामको माथि टप डाँडामा बसेर हात यस्तो गरेर सर यसरी घुमाएर फोटो खिच्नु मेरो रहर थियो, आज पुरा भयो। यस साथै अब हामी चाहिँ नै तल आइसक्यौँ, इलाम कटेर झापा झरिसक्यौँ। अब टोलीहरूले यहाँ पर्खिरहेको छौँ। यहाँनिर अब हामी त्यो भाइरल पुल जाने भनेर बसिरहेको छौँ। जुन पुल चाहिँ जाने बाटो है उता जान्छ, पुल जाने भनेर बसिरहेको छौँ। हेरौँ अब बुद्ध शान्ति झुलुङ्गे पुल जुन चाहिँ भाइरल एकदमै भाइरल पुल छ। ल साथी हो, म यता के अरे यो बुद्ध शान्ति नगरपालिका वडा नम्बर 7 को झुलुङ्गे पुलमा पनि आइसकेको छु। पुलमा पनि आइपुग्यो, भाइरल पुलमा। तपाईँहरू आउनुभएको छ कि छैन? आउनुभएको छैन do comment on the comment section please. यो साथी हो, यहाँ हेरौँ है त, अब पुलको म चाहिँ लगभग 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 बिचमा आइसकेको छु। झन्डै झन्डै पुलबाट चाहिँ कस्तो दृश्य देखिन्छ भने तपाईँहरूले देख्नुहुन्छ, यस्तो खालको दृश्यहरू देखिन्छ पुलबाट है। जस पुलबाट तल हेर्दा चाहिँ पुरा अलिकति मुटु कमजोर हुनेहरूले चाहिँ पुलबाट तल नहेरौँ होला, किनभने म जस्तो मुटु बलियो हुनेहरू मात्रै पुलमा बसेर तल हेर्नु होला। किनभने यहाँबाट हेर्दाखेरि होइन सानोतिनो यस्तो सानोतिनो मुटु भएको मान्छेहरू त पुरा मुत्छन् पनि, तर म चाहिँ अलिकति खतरै हो नि त, त्यही भएर म चाहिँ त्यस्तो पुलहरूमा हिँड्ने बानी छ, त्यही भएर यस्तो त्यस्तो गर्दै पनि हिँड्छु म, जस्तो तरिकाले पनि हिँड्छु है पुलमा। हेर्नुहोस् यहाँ पुलबाट तपाईँहरू कस्तो खालको भ्यू देखिन्छ हेर्नुहोस्। This is Jhapa, the biggest largest के अरे pool of the Jhapa is here. अनि म चाहिँ छु त्यही झापाको सबैभन्दा लामो पुलमा तपाईँहरूलाई भिडियो बनाउँदै, भिडियो हेरिदिनु चाहिँ नबिर्सनु होला है।